सायद तपाईँ नै होला घोकाएर बाहिर पठाइदिनु।
ढोकामा बसेर रिसेप्सनमा बसेर डिस्कस गर्ने होइन नि त।
कतै गाली गरेको छैन हामीले।
होइन भने मान्दैन भने घर जाऊ, घर पठाऊ भनेर।
सुन्नुहोस्।
हामी तपाईँलाई देखेर आएको होइन, अफिसलाई देखेर आएको हो के।
अनि भोलि हामी कहाँ जाने खोज्न?
झमेला उनीहरूको छ, के के हुने हो उनीहरूको छ, तर सबै सजाय तपाईँले पाइरहनु भएको छ। हिरासतमा बस्नुभयो, कारागार नै चलाउनु हुनुभयो, 5 लाख रुपियाँ धरौटी तिरेर बाहिर निस्किनु भएको छ, फेरि कहिले जेल जाने हो भन्ने कुरा थाहा छैन।
अब उनीहरूको लागि भनेर म चाहिँ अब जेलभित्र बस्दिने, बलिको बक्रा बन्ने बस्नै पऱ्यो नि सर।
35 लाख रुपियाँ अब तिर्नुपर्छ।
हजुर, अब गाडीमा हालेर माथि जिल्लामा लिएर आउनुभयो। रेडी पारेर मलाई पढ्नै नदिकन हटकडी लाएर सिग्नेचर हनाएर मैले।
प्रहरीले गर्यो त।
हजुर हजुर, प्रहरीले।
तिम्रो खाली चेक पाएको मैले समिता भन्ने आइमाईलाई पनि मैले खाली चेक दिएको, मैले लिएकै हो, मैले लिएकै हो।
खाली चेक हो, खाली चेक हो। अफलाइन फोन गरेपछि चाहिँ अब यहाँबाट त्यहाँ छोड्दै, त्यहाँबाट त्यहाँ छोड्दै भन्दा भन्दै अब लगभग तपाईँको पक्राउ पुर्जी आएछ भन्नुभयो। के कारणले कसरी भन्ने अब त्यो मेरो सोध्ने आँट पनि आएन। उसले मलाई मुद्दा हाल्यो। उहाँसँग पनि मेरो पुरा भएको भिडियो प्रमाण छ।
गल्ती नै नभएको मान्छेलाई सजाय दिएर उसँग म लडेछु नि त, अब तिमी उसँग लडेर।
हामी दुबई गयौँ, विदेश गयौँ भनेर बिदा भएरै निस्किनु भयो,
निस्केर लगेज सबै निकालेर।
काठमाडौँसम्म पुग्नुभयो, काठमाडौँ गएर बस्नु पनि भयो।
हजुर, 9 दिन बसेर आएको।
के गर्छ यो अफिसले? मान्छे ठग्ने काम गर्छ कि विदेश पठाउने काम गर्छ?
उहाँहरू चाहिँ न भिजा आएको न टिकट आएको केही पनि हामीलाई जानकारी छैन। यो हेड अफिसमा
तपाईँलाई किन थाहा छैन यो कुरा? तपाईँलाई कसरी थाहा नहुन सक्छ? तपाईँको अफिसमा बसेर यत्रो 46 जना मान्छेहरू ठगी गर्दाखेरि तपाईँलाई किन थाहा हुँदैन? कसरी थाहा हुँदैन?
यस्तो सर, 46 जना भन्दा सबै नै त्यस्ता छैनन्।
अब त्यो ढुस भएको हो सर। अब
ढुस भन्नाले के
भिजाहरू सबै आउनेहरू नभएको हो। अब त्यही भएर म चाहिँ होइन होइन त्यस्तो होइन सर।
भनेर ठग्नै खोज्नु भएको हो तपाईँले? भित्रबाट भएको ठगीबाट तपाईँ यत्तिकै उम्किन पाउनुहुन्छ? अफिसले फिर्ता गर्दैन।
म उम्किन्छु भनेकै छैन सर।
तपाईँ नउम्के, तपाईँलाई थाहा हुँदैन तपाईँ कस्तो खालको बोस हो।
त्यो त यस्तो हो, अब जसलाई विश्वास एउटा।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। बिना कुनै कसुर, बिना कुनै गल्ती एकजना मानिस कतिसम्म फस्न सक्छ र कसरी भड्खालोमा पर्न सक्छ भन्ने कुराको गतिलो उदाहरण बनेका छन् पोखराका जितेन्द्र थापा। इनड्राइभ नाम गरेको एपबाट इनड्राइभ चालकको रूपमा काम गरेर बाइकमा मान्छेलाई, प्यासेन्जरलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याइदिएर त्यस बापत केही रकम भाडाको रूपमा लिएर आफ्नो दैनिकी गुजारा चलाइरहेका इनड्राइभ चालक जितेन्द्र थापा अचानक प्रहरीको खोरमा पुग्छन्। बिना कुनै कसुर प्रहरीको हिरासतमा रात बिताउँछन्, दिनहरू बिताउँछन्। त्यसपछि 5 लाख रुपियाँ धरौटी अदालतले माग्दछ। त्यसपछि ऋण धन गरेर 5 लाख रुपियाँ जुटाएर धरौटीमा बाहिर निस्कन्छन्। यतिले उनलाई सुख भएको छैन, यति गरेर उनले सुख पाएका छैनन्। अब उनी 35 लाखको भड्खालोमा छन्। एउटा मानिस कसरी फस्दछ, असावधानीको कारण कसरीसम्म मान्छे फस्दछ र कसरीसम्म मान्छेहरूले फसाउँछन्, आज कार्यक्रममा तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। इनड्राइभ चालकको रूपमा काम गरेर आफ्नो दैनिकी चलाउने जितेन्द्र आफ्नै एकजना प्यासेन्जरबाट यसरी फँसेका छन् कि उनलाई आफ्नो बाँकी भविष्य अन्धकार देखिरहेको छ। उनी नराम्रोसँग भड्खालोमा मडारिरहेका छन्। यो हेर्नुहोस्। नमस्कार, नाम के हो तपाईँको?
हजुर नमस्कार, मेरो नाम चाहिँ जितेन्द्र थापा।
हजुर, के गर्नुहुन्छ, के समस्या भयो तपाईँलाई भन्नुहोस् त?
मैले चाहिँ लेक साइडमा बारमा बजाउँछु, दिउँसो खाली टाइममा चाहिँ इनड्राइभ गर्थेँ मैले।
इनड्राइभ गर्नुहुन्छ मतलब तपाईँ राइडर हो?
हजुर हजुर, राइडर।
हजुर, अनि
इनड्राइभ गर्ने क्रममा चाहिँ सुभाष राई भन्ने एकजना राइडरकै उसबाट चाहिँ अनलाइनमा चाहिँ बिना लामा सन्त्याङ भन्ने एकजना दिदीसँग भेट भयो। अनि उहाँलाई चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ अब चिप्ले ढुङ्गाबाट रानी पहसम्म छोडिदिएँ। त्यसपछि भोलिपल्टबाट चाहिँ उहाँले चाहिँ मलाई अफलाइन फोन गर्नुभयो। अफलाइन फोन गरेपछि चाहिँ अब यहाँबाट त्यहाँ छोड्दै, त्यहाँबाट त्यहाँ छोड्दै भन्दा भन्दै अब लगभग 2 महिना 3 महिना बित्यो। 2 महिना 3 महिनाको त्यो बितेको क्रममा चाहिँ त्यसपछि चाहिँ
तपाईँ चाहिँ काम नै इनड्राइभ गर्ने गर्नुहुन्थ्यो, मतलब राइड गर्ने काम गर्नुहुन्थ्यो दिउँसोको समयमा। त्यसपछि बिना लामा भन्नेसँग तपाईँ चाहिँ तपाईँको त्यही क्रममा भेट भयो। त्यसपछि उनले चाहिँ तपाईँलाई अफलाइन फोन गर्ने, त्यसपछि यहाँ लगिदेऊ उहाँ लगिदेऊ भन्ने भन्ने र तपाईँले लगिदिने गर्न थाल्नुभयो।
हजुर हजुर
त्यसपछि
त्यो लग्ने क्रममा चाहिँ अब कस्तो भयो भने एकचोटि चाहिँ अचानक उहाँले चाहिँ अब खाली चेक माग्नुभयो मसँग। खाली चेक माग्दा चाहिँ मैले किन भनेर प्रश्न सोधेँ। अब प्रश्न सोद्धा चाहिँ अब मेरो ब्याङ्क खाताहरू सबै बन्द छ, ब्ल्याक लिस्टमा परेको भएर मेरो चेक चल्दैन, एकछिनको लागि तिम्रो चेक चाहिँ देखाउनको लागि मात्रै जुन ब्याङ्कको भए नि हुन्छ, मलाई एकछिन देखाउनलाई तिम्रो खाली चेक दियो भन्नुभयो। अब अनि मैले त्यो दिनमा चाहिँ मैले इन्कारेँ। भोलिपल्ट पनि अब उहाँले भन्नुभएपछि ल ठिकै छ नि त, अब तर मिसयुज चाहिँ नगर्नु भनेपछि चाहिँ मैले अनि त्यो शब्द बोलेर मैले एकछिनको लागि भनेर मैले खाली चेक दिएको हो। खाली चेक दिएपछि
तपाईँले साइन गरेर दिनुभयो कि के पनि नगरिकन?
साइन पनि छैन त्यो चेकमा, मेरो एउटा अक्षर पनि केही पनि छैन सर।
खाली चेक दिनुहुन्न अथवा यसरी चेकको दुरुपयोग हुनसक्छ भन्ने कुरा थाहा थियो कि थाहा थिएन?
मलाई त्यो खाली चेकमा चाहिँ यस्तो खाली चेक चाहिँ दुरुपयोग हुन्छ भन्ने चाहिँ थाहा थिएन। साइन हानेर दिएको चेकमा चाहिँ दुरुपयोग हुन्छ भन्ने चाहिँ त्यो नलेज थियो। खाली चेकमा पनि अब कसैले सिग्नेचर हानेर अब नमिल्ने सिग्नेचर हानेर यस्तो दुरुपयोग गर्छ भन्ने चाहिँ थाहा थिएन। थाहा भएको
त्यसपछि के भयो? त्यो चेक दिनुभयो तपाईँले, खाली चेक दिनुभयो, त्यसपछि के भयो?
त्यसपछि चाहिँ मैले अब बारम्बार चाहिँ अब उहाँले त्यो दिनमा मलाई चेक फिर्ता नगरिदिएपछि मैले बारम्बार चेक फिर्ता मागेँ। चेक फिर्ता माग्ने क्रममा चाहिँ म उहाँको घरमा नै पुगेँ। उहाँको घरमा पुगेर उहाँको आमासँग नि यो कुरा राखेँ। अनि आमासँग नि यो कुरा राखेपछि के समयमा फिर्ता दिन्छु भन्दा भन्दा अब त्यो चेक फिर्ता नआएपछि मैले एउटा निवेदन लेखेर पनि म माथि जिल्ला प्रशासन कार्यालय गएँ। उहाँले चाहिँ मलाई के भन्नुभयो भने अब तपाईँको के कारोबारै छैन, अब खाली चेक तपाईँले दिनुभएको त्यो अब तपाईँको सिग्नेचरै होइन भने तपाईँ आत्तिनु पर्दैन, तपाईँको सम्बन्धित ब्याङ्कमा जानुहोस् अनि ब्याङ्कमा गएर चाहिँ तपाईँको चाहिँ अब चेक मिसयुज भन्दा पनि अब चेक हरायो भनेर एउटा निवेदन दिनुहोस्, तपाईँलाई अप्ठ्यारो पर्दैन भन्नुभयो। मैले उहाँले जे भन्नुभयो मैले त्यही गरेँ। अब बन्द भयो भने चाहिँ मैले त्यो चेक त्यही पनि अझै मागिरहेको थिएँ। माग्दा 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 अब त्यो चेक बन्द भयो होला भन्दा भन्दा आखिरमा चाहिँ अब यो राममाया छेत्री भन्ने बिरौटा बस्ने अर्को लेडिज, अब उहाँले चाहिँ मलाई चाहिँ चेक बाउन्सको मुद्दा हालिदिइसक्नु भयो रहेछ।
ए भन्नाले तपाईँको चेक चाहिँ अरू कसैसँग पुगेर त्यहाँबाट चाहिँ तपाईँलाई चेक बाउन्सको मुद्दा चलिसक्यो, हालिदिनु भयो। त्यसपछि के भयो? तपाईँ चेक बाउन्सको मुद्दा तपाईँको खातामा कसैले केही नाम लेख्यो, त्यसपछि तपाईँको हस्ताक्षर पनि गर्यो, त्यो लिएर ब्याङ्कमा गयो, ब्याङ्कमा तपाईँको खातामा पैसा थिएन, चेक साटिएन। नसाटिएपछि के भयो? पुलिस केस भयो त्यसपछि हो?
हजुर हजुर हजुर, पुलिस केस भयो। मलाई अचानक जितेन्द्र थापा तपाईँ हो भन्नु, मैले हजुर हो भने, तपाईँको पक्राउ पुर्जी आएछ भन्नुभयो। त्यो भन्ने बित्तिकै म एकछिन मेन्टली सक भएँ, के कारणले कसरी भन्ने अब मेरो सोध्ने आँट पनि आएन। चेक चाहिँ यसरी गएर चाहिँ तपाईँलाई चाहिँ ब्याङ्किङ मुद्दा परेछ, अब तपाईँलाई पक्राउ पुर्जी आएको, हामीले तपाईँलाई चाहिँ समात्न आएको भनेर भनेपछि चाहिँ अब त्यो दिनमा अब त्यसरी भनिसकेपछि अब मलाई चाहिँ उहाँले चाहिँ गाडीमा हालेर माथि जिल्लामा लिएर आउनुभयो। जिल्लामा लिएर आएपछि मैले के बोल्न नि पाएन, मेरो कुरा राख्नै नि पाएन। सिधै मलाई अब त्यहाँ रजिस्टरमा नाम चढाएर सिधै लगेर चाहिँ भित्र उसमा राखिदिनु भयो, जेलमा राखिदिनु भयो।
तपाईँले दिएको खाली चेकको कारणले गर्दाखेरि जोसँग तपाईँको कारोबार नै छैन, कसैलाई लिनु दिनु नै छैन, तपाईँले एक रुपियाँ कसैलाई दिनु नै छैन, न त ती बिना लामालाई दिनु छ जसलाई तपाईँले खाली चेक दिनुभएको थियो, न त अहिले मुद्दा जाहेरी दिने राममाया छेत्रीलाई दिनुभएको थियो। तर तपाईँ अनाहकमा गएर प्रहरीको थुनाइमा पर्नुभयो, प्रहरीको हिरासतमा जानुभयो। कति दिन बस्नुभयो कस्टडीमा?
कस्टडीमा म 15 दिन बसेँ। आदेश आएपछि अब धरौटी खुल्यो, 5 लाख रुपियाँ खुलिदियो धरौटी। अब धरौटी तिर्न अब त्यो दिनमा नसकेपछि एक दिन कारागार बस्नु पऱ्यो।
एक दिन कारागार पनि जानुभयो, एक दिन कारागार जानुभयो र 5 लाख रुपियाँ भोलिपल्ट धरौटी बुझाउनु भयो, धरौटी तिर्नुभयो। त्यसपछि धरौटी तिरेर तपाईँ छुट्नु भएको छ अहिले, न त तपाईँ कारागारै हुनुहुन्थ्यो अहिले। त्यो 5 लाख रुपियाँ थप आफ्नो पैसा लगेर तिर्नुभयो।
हजुर, 5 लाख।
तपाईँको चेकमा कति पैसा लेखिएको छ?
बाहिर अदालतमा पुगेपछि चाहिँ बल्ल थाहा भयो कि त्यो चेकमा चाहिँ 35 लाख रुपियाँ परेछ भनेर।
35 लाख रुपियाँ लेखिएको छ। तपाईँको साइन चाहिँ के भयो त अनि? तपाईँले त साइन गर्नुभएको थिएन।
हजुर, त्यो सिग्नेचर पनि अब मेरो सिग्नेचर अर्कै छ, त्यो सिग्नेचर अर्कै छ। यो चाहिँ विवादित चेक हो। यो चेकमा चाहिँ अब यो मेरो अक्षर पनि होइन, अब यो सिग्नेचर पनि मेरो होइन, हेर्नुहोस् न, यो सिग्नेचर अर्कै छ। जुन यो सिटिजन ब्याङ्कको दिल्ली बजार शाखाको चेक हो यो मिसयुज भएको चाहिँ। यो दिल्ली बजार शाखामा मेरो सिग्नेचर यो छ, हेर्नुहोस्। मेरो हरेक ब्याङ्कदेखि लिएर हरेक ठाउँमा चल्ने सिग्नेचर यो हो।
सिग्नेचर मिलाएको छैन, तर तपाईँलाई मुद्दा चलिसक्यो, तपाईँ कस्टडीमा पुगिसक्नुभयो, तपाईँलाई हिरासतमा राखिसकियो। अब तपाईँले मुद्दा अनुसार तपाईँको फैसला भयो, दाबी अनुसार तपाईँको फैसला भयो भने तपाईँले 35 लाख रुपियाँ अब तिर्नुपर्छ।
हजुर, अब
मतलब त्यो अनुसारको फैसला भयो भने तपाईँले अब 35 लाख रुपियाँ तिर्नुपर्छ, यही हो नि त मुद्दा।
हजुर, अब त्यही नै भनौँ न।
तपाईँसँग इनड्राइभ गर्ने क्रममा तपाईँले बाइक चलाउनुहुन्छ, त्यसलाई एउटा व्यवसायको रूपमा तपाईँले लिइरहनु भएको थियो। एकजना मान्छे तपाईँसँग आएर ठोक्कियो, खाली चेक माग्यो, तपाईँले दिनुभयो। हुँदा हुँदै त्यहीबाट त्यही त्यो एकजना तपाईँको प्यासेन्जर भन्ने होला नि त होइन, प्यासेन्जर, त्यही एकजना प्यासेन्जरले तपाईँलाई जेलसम्म पुऱ्यायो, तपाईँलाई कारागार नै पुऱ्यायो, कस्टडीमा पुऱ्यायो र अब 35 लाखको क्लेम गरिरहेछ होइन त।
अब मेरो खाली चेक यसरी मिसयुज भएर अरूले त्यसरी 35 लाख भरेर झुटो सिग्नेचर हानेर पनि मलाई झुटो ब्याङ्किङ मुद्दामा यसरी फसाएर माथि जिल्लामा पनि अब मैले तिर्नै पर्छ भनेर झुटो कागज, मेरो बयान, मैले एउटा बयान दिएछु, मेरो बयानभन्दा विरुद्ध अर्को एउटा कागज रेडी पारेर मलाई पढ्नै नदिकन हटकडी लाएर सिग्नेचर हनाएर मैले तिर्नै पनि बाध्यता बनाउँदा चाहिँ मलाई नेपालमा चाहिँ कानुन भन्ने यो शब्द नै छैन जस्तो म।
तपाईँको बयानमा जुन कुरा तपाईँले भन्नुभएकै थिएन त्यो कुरा लेखेर तपाईँलाई जबरजस्ती तपाईँको ल्याप्चे हान्न लगाइयो, साइन गर्न लगाइयो, प्रहरीले गर्यो त्यो।
हजुर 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 प्रहरीले
भोलि तपाईँलाई 35 लाख रुपियाँ तिर्नुपर्ने गरी फैसला भयो भने तपाईँसँग त्यो आर्थिक हैसियत छ, त्यो पैसा तपाईँ तिर्न सक्नुहुन्छ?
35 लाख रुपियाँ म धरौटीबाट निक्लिँदा पनि मलाई त्यो 5 लाख रुपियाँ मलाई जोगाउनु, त्यो 5 लाख रुपियाँ बनाउन मलाई धेरै समय लाग्यो। मेरो परिवारले, इष्टमित्रहरूले यताउता गरेर अलिअलि ब्याजमै भयो भने खोजेर धरौटी छुटाउनु भएको। अब 35 लाख रुपियाँ तिर्ने मसँग अहिले औकात छैन सर, औकात पनि छैन मेरो। अब जग्गा जमिनहरू पनि अब भएको एउटा जग्गा पनि अब त्यो पनि ब्याङ्कमा छ। अब मसँग चाहिँ त्यो तिर्ने औकात चाहिँ छैन सर अहिले।
तपाईँले जे कुरा भनिरहनु भएको छ त्यसलाई पुष्टि गर्ने तपाईँसँग तथ्य प्रमाण के छन्? त्यो चेक तपाईँले खाली नै दिनुभएको हो, त्यो चेक तपाईँले बिनालाई दिनुभएको हो, त्यो चेक दुरुपयोग भएको हो भनेर जे भन्नुभयो अहिले, तपाईँको कुरालाई कसरी विश्वास गर्ने र तपाईँसँग के प्रमाण छ?
हजुर, मसँग भिडियो प्रमाण छ, यो बिना लामा सन्ध्याङ दिदीसँग कुरा भएको भिडियो प्रमाण छ। अर्को यो राममाया छेत्री दिदी जसले मलाई जाहिरी भनौँ न, जसले मलाई मुद्दा हाल्यो, उहाँसँग पनि मेरो फोनमा कुरा भएको त्यो पनि मैले भिडियो प्रमाणसुद्धा बनाएको छु।
दर्शकवृन्द, यहाँनिर एउटा महत्त्वपूर्ण प्रमाण, सबैभन्दा महत्त्वपूर्ण प्रमाण यहाँनिर पेश गर्न गइरहेका छौँ, जो जितेन्द्रले खाली चेक दिनुभएको थियो बिना लामालाई। बिना लामाले त्यो चेक आफूले जितेन्द्रबाट पाएको, आफ्नो लेनदेन केही नभएको, आफूले चाहिँ त्यसमा हस्ताक्षर नगरेको, आफूले त्यहाँ रकम नभरेको, तर त्यो खाली चेक आफूले आफ्नो व्यवहार मिलाउनलाई सङ्गीता भन्ने पात्रलाई दिएको भनेर उनले स्वीकार गरेकी छिन्। यद्यपि उनले आफूले त्यो चेक नभरेको, आफूले खाली नै चेक दिएको भन्ने उनको दाबी छ, तर त्यो खाली चेक आफूले लेनदेन नभएको जितेन्द्रसँग मागेर लिएर आफ्नो व्यवहार मिलाउनलाई अर्को पात्रलाई दिएको स्वीकार गरेको यो भिडियो हेर्नुहोस्।
अनि हो बिना लामा सन्ध्या भन्ने चाहिँ उहाँ हो। मैले उहाँलाई सुम्पेको, उहाँलाई सुम्पेपछि अब त्यो कारोबार के कसो मलाई जानकारी थिएन होइन। अब मैले 5 मिनटको लागि भनेर दिएको उहाँलाई होइन। उहाँलाई चाहिँ मैले चाहिँ एउटा खाली चाहिँ दिएको, साइन पनि थिएन त्यहाँ, के भरेको पनि थिएन होइन। एउटा विश्वासको आधारमा एकछिनको लागि भनेर दिएको, उहाँले पनि एउटा विश्वासको आधारमा मलाई एकछिनमा फिर्ता गर्छु भने एउटा वचन बोल्नुभएको भएर मैले दिएको।
एउटा चेकको आधारले आजको दिनमा एउटा चेक दिनु नि त भनेपछि इन्द्रकुमार स्याङताङको र जितबहादुर के तिम्रो नाम जितबहादुर होइन, जितेन्द्र थापाको चेक मैले खाली चेक समितालाई दिएँ।
जितेन्द्र
1 रुपियाँ मैले रकम भरेको पनि छैन, मैले के अरे सिग्नेचर गरेर दिएको नि होइन। तिम्रो खाली चेक पाएको मैले समिता भन्ने आइमाईलाई पनि मैले खाली चेक दिएको।
थापालाई चिने पनि अब धेरै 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 लामो समय हिँडेपछि तपाईँ र म बिच एउटा दिदीभाइको नाता भयो होइन।
मैले उसलाई भाइ बनाएको हो, आजको दिनसम्म मैले भाइ भन्छु।
मैले लिएकै हो खाली चेक, मैले तिमीबाट लिएकै हो, सिग्नेचर नभएको चेक लिएको हो मैले।
खाली चेक हो होइन, खाली चेक सिग्नेचर नभएको होइन।
अब अर्को एउटा महत्त्वपूर्ण प्रमाण, जसले अहिले मुद्दा हालेकी छिन्, उहाँलाई जसले जाहेरी दिएकी छिन्, ती जाहेरी दिने पात्र जसको हातमा त्यो चेक पुगेको थियो, उनले आफूलाई निर्दोष मान्छे जितेन्द्रलाई फसाउने आफ्नो उद्देश्य नभएको, जितेन्द्रले बिनासँग प्रेसर गरेपछि आफ्नो पैसा उठ्छ भनेर जाहेरी दिएको, त्यसरी अगाडि बढेको भन्ने कुरा उहाँले उपलब्ध गराएको यो कल रेकर्डबाट स्पष्ट हुन्छ।
एउटा गल्ती नै नभएको मान्छेलाई सजाय दिएर त्योबाट त्यो गरमला त्यसलाई दुःख दिउँला भन्ने म त्यो इन्टेन्सन ममा अहिले पनि छैन। मैले भन्ने त्यही हो, मिलाउने हो त्यसले हो। त्यही भएर किनभने मैले अहिले किन भने किनभने तिमीसँग म लडेछु नि त, अब तिमी उसँग लडेर मलाई हामी क्लियर गर्ने हो कि, त्यो भएर त हो नि। नत्र मैले अहिले फोन गरेर जेसुकै गरेँ ए त्यही तिनीहरू नै फसेको छन् भन्ने इन्टेन्सन अझै पनि छैन मेरो।
तपाईँले त्यो एकजना प्यासेन्जरलाई किन यति धेरै विश्वास गर्नुभएको खास?
अब अनलाइनमा अब एकचोटि परेको पेसेन्जरहरू अब राम्रोसँग उनीहरू बोल्दै अथवा हामी बोल्दै भने भोलिपल्ट उनीहरूले अफलाइन फोन गर्छन्। अनि त्यो हुँदै गएपछि अब एकअर्काको कुराहरू सोध्छन्। त्यो कुराहरू अब सोध्दै गएपछि अब अलिकति आफूलाई विश्वास पनि हुन्छ।
बिना लामाले तपाईँलाई जे गरिन् नि, जुन किसिमको उनको आफ्नो लेनदेन मिलाउनलाई चाहिँ तपाईँको खाली चेक लगेर अर्को मान्छेलाई दिएर अनि तपाईँलाई जेलसम्म पुर्याउने यो सबै गर्ने त बिना लामादेखि। बिना लामाबाट पीडित तपाईँ मात्रै हो कि अरू पनि छन् कि के थाहा छ तपाईँलाई?
मलाई थाहा भए अनुसार चाहिँ अब एकजना सुभाष राई भन्ने भाइ हुनुहुन्छ, उहाँ पनि राइडरै हो। मभन्दा अगाडि चाहिँ उहाँले पनि अब 52 लाख रुपियाँको चेक चाहिँ अब आफ्नै आफ्नै हातले 52 लाख रुपियाँ लेखेर अनि सिग्नेचर आफैले सिग्नेचर गरेर चाहिँ उहाँलाई दिनुभएको हो।
अर्को राइडरलाई पनि यिनै बिनाले 52 लाख रुपियाँको चेक फुत्काइछ, यसरी नै विश्वासमा पारेर।
हजुर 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 हजुर।
अनि त्यसपछि
अब त्यसपछि चाहिँ अब अर्को एउटा सुनिल भन्ने छ, अब उहाँलाई चाहिँ मैले पर्सनली चिन्दिनँ खासै।
उहाँ पनि राइडर नै हो भनेपछि तपाईँ जस्ता अरू धेरै राइडरहरू पनि उनको शिकार भएको छ।
हजुर हजुर
विदेश जाने प्रोसेसमा पनि हुनुहुन्छ।
हजुर हजुर। म विदेश जाने प्रोसेसमै छु, लगभग लगभग इन्डतिरै छु सर।
यही केसको झमेलामा परेर तपाईँको करियर नै यो केसले चाहिँ अहिले तहस नहस गर्न खोज्दैछ।
हजुर, सबै तहस नहसै भयो सर।
मुद्दाको प्रक्रिया अगाडि बढिसके पछाडि चाहिँ तपाईँले यो चेक चाहिँ यसको रियालिटी यो हो, यसका प्रमाणहरू चाहिँ यो यो छन्, यी यी भिडियोहरू छन्, यस्तो यस्तो रेकर्डिङ छ भनेर यी सबै चिजहरू तपाईँले अदालतमा पेस गर्नु भएन?
मैले अदालतमा चाहिँ यो जति पनि अडियो भिडियो प्रमाणहरू छ, यो सबै अडियो भिडियो प्रमाण चाहिँ पेन ड्राइभमा हालेर मैले अदालतमा पेस गरिसकेको छु।
यो श्रीमानले सुन्नु भएको छ, यो हेर्नु भएको छैन,
हेर्नु पनि भएको छैन, सुन्नु पनि भएको छैन, पेस मात्रै।
पेस मात्रै गर्नुभएको छ।
हजुर, पेस मात्रै गरेको छु मैले।
तर तपाईँको चाहिँ त्यो पेन ड्राइभ खोलेर श्रीमानले हेरिदिए हुन्थ्यो भन्ने चाहना छ होइन त?
हजुर, त्यो पेन ड्राइभमा चाहिँ अब जति पनि प्रुफहरू छ त्यो पेन ड्राइभमै छ। अब राममाया छेत्रीले के बोलेको छ र अनि बिना लामा सन्ध्याङले के बोलेको छ, अनि मेरो चेक कस्तो आधारमा गएको, मेरो चेक खाली गएको, मेरो कसैसँग लिन दिन पनि छैन भने सबै प्रमाण त्यहीँ छ। त्यो प्रमाण चाहिँ एकचोटि चाहिँ न्याय श्रीमानले चाहिँ एकचोटि हेरिदिए हुन्थ्यो भन्ने त्यो।
लेनदेन उनीहरूको छ, झमेला उनीहरूको छ, के के उनीहरूको छ, तर सबै सजाय तपाईँले पाइरहनु भएको छ। बेफाकमा 15 दिन गएर हिरासतमा बस्नुभयो, एक दिन त कारागार नै चलाउनु हुनुभयो, 5 लाख रुपियाँ ऋण खोजेर तिरेर धरौटी तिरेर बाहिर निस्किनु भएको छ। अब 35 लाख रुपियाँको क्लेम भयो भने फेरि कहिले जेल जाने हो भन्ने कुरा थाहा छैन। उनीहरूको झमेलाको बिचमा सजाय पाउने चाहिँ तपाईँ भइरहनु भएको छ।
हजुर हजुर, अहिले त्यही भइरहेछ। मैले हरेक प्रमाणमा भिडियोदेखि लिएर हरेक प्रमाणमा मैले बोलेको पनि छु, उनीहरूले बोलेको पनि छ कि त्यो खाली चेक गएको हो, त्यहाँ सिग्नेचर मेरो छैन भनेर सबै प्रमाण हुँदा हुँदा पनि अब अदालतले चाहिँ मै विरुद्ध नै फैसला सुनाउने जस्तो अवस्था आइसकेको छ। पहिला पनि अब आदेश पनि त्यस्तै आदेश आएर मैले धरौटी तिरेर निक्लेको, अब अहिले फैसला पनि मै विरुद्ध फैसला आउने जस्तो भइसकेको छ। अब म विरुद्ध फैसला आयो भने त म जस्तो पीडित त कति छन्, अब उनीहरूको लागि भनेर म चाहिँ अब जेलभित्र बसिने बलिको बक्रा बन्ने सिचुएसन आयो अहिले चाहिँ। अब बस्नु पनि बाध्यता भयो, अब फैसलै आएपछि त अब बस्नै पऱ्यो नि सर।
बिना लामा नाम गरेकी ती महिला जसले जितेन्द्रलाई यो भड्खालोमा हालिन्, खाली चेक मागेर आफ्नो व्यवहार मिलाउनको लागि खाली चेकको दुरुपयोग गरेर जितेन्द्रलाई प्रहरीको हिरासतसम्म, प्रहरीको खोरसम्म, धरौटी तिर्नुपर्नेसम्म र अहिले जुन 35 लाखको भड्खालोमा हालेकी छिन् ती बिना लामालाई हामीले यसबारे प्रश्न गर्नको लागि बोलायौँ।
तर उनीसँग जवाफ होस् कसरी? उनी आइनन्। राममाया भन्ने अर्को पात्र जसले जाहेरी दिएकी छिन्, उनलाई समेत हामीले बोलायौँ, उनी समेत आउँदिनन्। यहाँ महत्त्वपूर्ण कुरा अर्को के छ भने यदि जितेन्द्रले न्याय पाए भने बिना लामा मार्फत अहिले जाहेरी दिएकी राममाया भन्ने पात्र पीडित हुनेवाला छिन्, किनभने उनको त पैसा लिनु छ, उनले त पैसा लिनु छ। जितेन्द्रले मुद्दा जित्दा उनले पैसा नपाउने खतरा छ। तर जसै पनि उम्किने भनेको जसले यो काण्ड मचाएको छ उनै बिना थापा हुन्छन्। एकातर्फका पीडित अहिले जाहेरीवाला छन्, तर उनी जितेन्द्रबाट पीडित होइनन्, अर्कै पात्रबाट बिना लामाबाट पीडित छन्। अब यता जितेन्द्र त पीडित भइ नै हाले, तर जसले यो कर्तुत गरिरहेको छ उनी यो सब खेलोभन्दा बाहिर उम्केर बसेकी छिन्। सम्मानित अदालतप्रति हामीलाई पूर्ण विश्वास छ। सम्मानित अदालतको फैसलाले सम्बन्धितहरूलाई न्याय मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यी तथ्य प्रमाणहरूको आधारमा तथ्यपूर्ण न्यायिक निरूपण हुन्छ भन्ने कुराको आशा गरौँ। यस विषयको फलोअपमा हामी रहि नै रहनेछौँ। बिना लामा नाम गरेकी जुन पात्र छन् उनको विषयमा अरू थप विषयहरू समेत बुझ्न आएका छन्, फलोअपमा प्रस्तुत गर्नेछौँ। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। वैदेशिक रोजगार भनेको ठगीको एउटा पुरानो धन्दा नेपालमा स्थापित भइसकेको छ। घरको एकजना भने मान्छेलाई विदेश जानुपर्ने छ, टोल टोलमा एकुन्टा ठग छन्। यतिसम्म हुन्छ कि मान्छेलाई दुःख दिनको पनि हद हुन्छ। पैसा लिएर नपुगेर, पैसा ठगेर नपुगेर तिम्रो टिकट आयो, तिम्रो भिजा आयो भनेर नक्कली टिकट देखाएर पठाएर पोखराको मान्छेलाई जाऊ काठमाडौँ जाऊ उड्ने बेला भयो भनेर काठमाडौँ पठाएर काठमाडौँमा हप्ता दिन 10 दिनसम्म राखिदिएर उल्टो खर्च गराइदिएर अनि लापत्ता हुने मान्छेहरू भनेको यहाँसम्म ठगेर नपुगेर मान्छेलाई यहाँसम्म खेलाउन बनाउँछन्। दुबई जाने र आफ्नो भविष्य उज्जवल बनाउने सपना बोकेर पोखराका केही युवा युवतीहरू पोखराको एउटा मेन पावरमा पुग्छन्। त्यहाँ मेन पावरका व्यक्तिले उनीहरूसँग डिल गर्छन्, पैसा लिन्छन्, त्यसपछि उनलाई चुर्लुम्म डुबाइदिन्छन्। काठमाडौँसम्म पुर्याएर घरबाट टिकोटालो गरेर छोराछोरी गयो विदेश गयो, अब सुखका दिन आउँछन् भनेर घरका परिवारका सदस्य बसिरहेका छन्। खाता लगाएर, टिका लगाएर, माला लगाएर, झोला बोकेर। यो हेर्नुहोस्, सबैभन्दा पहिला पीडितलाई प्रस्तुत गर्नेछौँ, त्यसपछि सम्बन्धित मेन पावरमा हामी पुग्नेछौँ। यो हेर्नुहोस्, पैसा कति कति ठगीमा पर्नुभयो, एमाउन्ट भन्नुहोस् त। तपाईँको पैसा कति?
181।
1,80,000।
80,000।
तपाईँको
1,70,000।
1,85,000।
170। 170।
2,45,000। 1 लाख
85,000।
85, 1,85,000। को मान्छेहरूले तपाईँलाई ठगी गरेको? ठगेको कसले आयो?
मिलन गुरुङ,
मिलन गुरुङ एउटै मान्छे हो? अनि मेन पावरवाला हो ऊ? कहाँ छ मेन पावर, के नामको हो?
सिर्जना चोक, एमटी ग्लोबल।
अनि कसरी भेट भयो, कसरी भयो यो प्रोसेस? तपाईँहरू त काठमाडौँसम्म पनि पुगेर फर्किनु भएको रहेछ होइन, के भयो यो भन्नुहोस् त सबै डिटेलमा।
अनि फेसमा एड गरेर देखियो, इन्टरभ्यू लियो। इन्टरभ्यू लिन पनि डाइरेक्ट आएको थियो, इन्डियाको मान्छेहरू आएको थिए। इन्टरभ्यू पास भयो। पास भएपछि मेडिकल सेडिकल सबै गऱ्यो। गरेपछि अनि 1-2 महिनापछि अफर लेटर आयो। अफर लेटर आएपछि अनि 40,000 माग्यो। 40,000 दियो। अनि त्यो दिएपछि अनि त्यो दिएको 1, 2, 3, 4 महिनापछि भिसा सिसा आयो भनेर अनि नक्कली टिकट सिकट बनाएर पठायो, काठमाडौँ पठायो। अनि वहीँ पाउँछ भने सबै टिकट भिसा पेपरहरू सबै दिन्छु भनेर वहीँ पठायो, पाएन। अनि फर्क्यौँ त्यहाँबाट।
काठमाडौँ मतलब घरबाट बिदा भएर अब चाहिँ हामी दुबई गयौँ विदेश गयौँ भनेर बिदा भएरै निस्किनु भयो,
निस्केर गएको लगेज सबै निकालेर।
कपडा सपडा सबै प्याक गरेर काठमाडौँसम्म पुग्नुभयो। काठमाडौँ गएर बस्नु पनि भयो।
हजुर, 9 दिन बसेर आएको।
काठमाडौँमा मात्रै 9 दिन बस्नुभयो।
9 दिन बसेको।
हामी चाहिँ 2 दिन 3 दिन बसेर आयौँ।
कोही 3 दिन, कोही 4 दिन, कोही 9 दिन बसेर आएको काठमाडौँमा।
ए तपाईँलाई टिकटै देखाएको थियो काठमाडौँ जाँदाखेरि?
टिकटै देखाएको थियो। हजुर, मोबाइलमै छ।
मोबाइलमै छ। अनि सबै त्यो भिसा सिसा सबै उहीँ पाउँछ, उहीँको
काठमाडौँ गएर डकुमेन्ट पुरै पाउँछ भनेर भनेको हेड अफिसमा।
हेड अफिसमा गएर पुरै पाउँछ भनेर।
ए, अनि काठमाडौँ गएर 9 दिन बस्नुभयो, अनि के भएर फर्किनु भयो काठमाडौँबाट?
पछि लास्टमा बुझ्दाखेरि त भिजा एप्लाई नभएको रहेछ।
ए, भिजा अप्लाई नै नभएको रहेछ। अनि तपाईँलाई पठाएको टिकटहरू, देखाएको टिकटहरू सबै फेक रहेछ, नक्कली रहेछ, डुप्लिकेट रहेछ त्यो चाहिँ। अनि काठमाडौँ पठाउँदाखेरि के भनेको थियो? सबै ठिक छ, काठमाडौँ जाने अब उड्ने भनेर भनेको थियो?
होइन, जानुभन्दा अघि नै मैले फोन वाट्सएपमा पठाइदिनु, भिसा पेपर पठाउनु मिल्छ नि, प्रिन्ट गरेर पठाइदिनु भनेको सबै यहीँ पाउँछ, काठमाडौँमै छ सबै कुरा, पासपोर्ट यहीँ पाउँछ, भिसा पेपर सबै पाउँछ भनेर हामीलाई त्यतिकै पठायो।
काठमाडौँमा पाउँछ भनेको चाहिँ यसको काठमाडौँको अफिसमा पाउँछ भनेको? यसको अफिस काठमाडौँमा पनि छ,
छ सामाकोसीमा।
सामाकोसीमा छ। अनि कसरी थाहा भयो तपाईँहरूलाई आफू ठगिएछौँ भन्ने कुरा? 9 दिन बसेपछि के कुराले थाहा भयो तपाईँहरूलाई?
यहीँको मेन सरले, मेन बोसले पनि यसले गरेको काम हामीलाई थाहा छैन, तिमीहरू फर्क्यौ यहाँबाट, भिजै लागेको छैन तिमीहरूको भनेर भन्नुभयो। अनि हामी चाहिँ यहाँ आएको बल्ल।
ए,
हामी मेन अफिसमा गएर सोद्धाखेरि तिमीहरूको नामै छैन भनेर केही नि भएन भयो, नामै छैन केही पनि छैन भने त्यही हो।
हेड अफिसमा गएर सोद्धा पनि यहाँ तिमीहरूको केही छैन, नामै छैन, यहाँबाट केही गरेकै छैन भनेर भन्यो।
फोन गरेको अनि
अनि ऊ चाहिँ मेन पावरको मान्छे होइन?
हो, मेन पावरकै हो।
अनि मेन पावरको मान्छे, तर मेन पावरको अर्को मान्छेले चाहिँ यो उसले गरेको हामीलाई थाहा छैन भन्यो, यहीँ अफिसकोले पनि।
हजुर,
दिनेश मगर भन्नेले चाहिँ उसले गरेको थाहा छैन भन्यो। अनि दिनेश मगरलाई थाहा थिएन उसले गरेको? मेन पावर चाहिँ कसको हो? दिनेश मगरको हो कि दिनेश मगरको?
मगरको।
तपाईँहरू ठगिनु भएको कोसँग?
मिलन गुरुङ।
मिलन गुरुङसँग। अनि त्यो मिलन गुरुङ एउटा व्यक्तिले ठगेको हो कि यो मेन पावरले ठगेको हो त तपाईँहरूलाई?
पहिला त बिचमा त हामीलाई होइन उसले मिलनले मात्रै गरेको हो, उनीहरूलाई ऊ गर यो गर त्यो गर भनेर बिचमा लाने ल्याउने हामी कतिफेर होइन बिहानदेखि साँझसम्म बस्दा पनि हामीलाई गाली गरेर पनि पठाएको छ कि कतिफेर। अनि फेरि रिसाइदिने कि मैले खाएको छु तिमीहरूको पैसा, मेरो अफिसमा आएर तिमीहरूले यो गर्ने यो त्यो गर्ने भनेर भन्यो कि पछि।
अनि मिलनलाई भेटेको कुन अफिसमा हो त?
त्यही अफिसमै हो, त्यही अफिसमा हो। अहिले त्यो जुन ऊ बस्ने उमा चाहिँ अहिले मान्छे बसेको छैन होइन, त्यो क्याबिन
ऊ बस्ने कुर्सीमा अहिले बस्या खाली खाली छ।
के त्यो चाहिँ अनि
ए
सबै उसले नै गर्दै रहेछ कि गरेर रहेछ, मिलन गुरुङले नै पैसा सैसा सबै लिने, भिसा सैसा सबै गरिदिने उसले नै गर्दै रहेछ। अरूलाई थाहा छैन भन्छ, थाहा भएर पनि थाहा छैन भन्छ भनेको के भन्नु।
अनि एउटा कर्मचारीले गरेको काम अनि बोसलाई चाहिँ कसरी थाहा हुँदैन भन्ने भयो कि। अनि त्यो हुन्छ नि, बोसले त 24 घन्टा सिसी क्यामेरा हेरेर बसेको हुन्छ, अनि त्यो मिलनको त उसलाई त सब देखेको हुन्छ नि त्यहाँ। अनि यो काम किन गरिस्, के गर्दैछस् भनेर त्यो त उसले सोध्न पर्ने हो नि त बोसले त। अनि उसले त अहिले त थाहा नै छैन हामीलाई यो काम भनेर भन्छ कि।
अनि मिलनलाई त्यहाँ भेट्दाखेरि चाहिँ अर्को उसलाई भेट्नुहुन्थेन तपाईँहरूले?
मेन मान्छेलाई भेट्दैन।
अनि मिलनसँग अहिले कुराकानी हुन्छ कि हुन्न तपाईँहरूको?
हुँदैन, फोन कन्ट्याक्टमै छैन,
उठाउँदै उठाउनुहुन्न, एक भेट भए पनि फेरि एक दिन भेट हुने हो, कुरा राख्यो अनि भोलिपल्ट फेरि बिरामी भयो हस्पिटल।
के भन्छ कुरा राख्दाखेरि के भन्छ?
हुन्छ हुन्छ भन्छ, डेढ सार्छ बस्छ नि। अनि हामी 2 हप्ता 3 हप्ता भइसक्यो,
खालि चेक दिन्छ, त्यो चेकमा पैसै छैन, अनि कसरी विश्वास गर्ने त?
ए, काठमाडौँबाट फर्केपछि यहीँ हुनुहुन्छ तपाईँहरू?
अहिलेसम्म कसैको पनि देखाइन।
पोखरामै हुनुहुन्छ?
हजुर, पोखरामा।
घर पनि जानुभएको छैन?
अब उहाँ घरबाट साइड गरेर हिँडिसकेपछि अब कसरी जाने, कुन मुख लिएर जाने? हामीलाई पनि त लाज हुन्छ, हाम्रो पनि त इज्जत छ नि त।
अनि तपाईँले पैसा केमा पठाउनु भएको छ? पैसा तपाईँले दिएको प्रमाणहरू छ तपाईँसँग? सबैसँग छ?
छ।
ल एकचोटि मेन पावरमा जाउँ है त। दर्शक, यो ठगीमा पर्नुभएका महानुभावहरूसहित हामी यो सृजना चोकमा रहेको एमनिटी ग्लोबल भन्ने यो मेन पावरको अफिसमा आइपुगेका छौँ।
उसले आफ्नो तरिकाले दियो कि तपाईँहरूलाई?
मेरो भन्नको अर्थ त्यत्रोसम्म तपाईँले कसरी थाहा पाउनु भएन त्यो नि भन्ने कुरा क्या?
मैले भनेन तपाईँहरूको युकेमा हालेछ भने मलाई थाहा पनि छैन कि। उनीहरूले आफ्नो तरिकाले हाल्यो क्या, आफ्नो तरिकाले हाल्यो क्या सर।
कसरी थाहा छैन 4 महिनामा? तपाईँको अफिस यहाँ छ, उसको उहाँ छ होइन?
यत्रोजनाको केस
4 महिना त मान्छे त कति ओहोर दोहोर ओहोर दोहोर भयो होला, अलिकति गफ पनि त हुनुपर्ने तपाईँहरूको हुँदैन? 10 to 4 छ नि, 10 to 5 भनौँ न अझ।
सुन्नु न, एनी टाइम अफिसमा हुँदैन म, सुन्नु न, एनी टाइम अफिसमा हुँदैन, एनी टाइम सिसी क्यामेरा रेकर्ड पनि हेरिन्न। त्यो जब समस्या आउँछ तब सिसी क्यामेराको रेकर्ड हेर्ने हो कि।
तर
मेन को हुनुहुन्छ यहाँको मलाई भन्नु त, यहाँ कतिजना व्यक्तिहरू त मेन को हो भनेर बल्ल मलाई भेट्यो कि, अनि मैले थाहा पाएँ कि, अनि सिस्टम हेर्दा नभेटेपछि मैले उसलाई एक्सन लिएँ हो। ठिक छ, तपाईँले गफ गर्न पाउँदैन
अनि यहाँ आउँदा अस्ति सायद तपाईँ नै होला घोक्राएर बाहिर पठाइदिन्छु भनेको सायद जहाँसम्म मलाई लाग्छ वेटिङ रुममै बस्या हो नि त।
भन्नाले वेटिङ रुम छ, वेटिङ रुममा बस्ने, सुन्नु न, वेटिङ रुममा बस्ने, त्यसपछि तपाईँहरूको के समस्या, यदि तपाईँले सम्बन्धित व्यक्तिसँग कुरा क्लियर भएन भनेदेखि रिसेप्सनमा भनेर यहाँको सर को हो उहाँलाई भेट्छ हामी भनेर भन्ने हो कि सर।
अनि
तर तपाईँहरू त्यो ढोकामा बसेर रिसेप्सनमा बसेर डिस्कस गर्ने होइन नि त।
यस्तो हो नि त, यस्तो नि, हामी वेटिङ हलमै बसी बसी बाहिर निस्केको अवस्था हो त्यो।
भिजिटर आउँछ, अरू मान्छे आउँछ होइन, उहाँहरूलाई तपाईँले डिस्टर्ब गर्नुभएको छ कि।
अनि एकैचोटि त्यसरी थर्काएपछि त होइन, आएर तपाईँले राम्रोसँग भन्नु पर्थ्यो नि त, हामीलाई देखिसकेपछि त के हो कुरा के हो, म यस्तो यस्तो भनेर तपाईँले परिचय दिँदै पनि त हुन्थ्यो नि त्यति बेला, हुन्थ्यो कि हुन्थेन?
मलाई यहाँ केही थाहा, सुन्नु न, यो सब सुन्नु न, मैले तपाईँहरू सबैलाई भनेको छु, उहाँहरूलाई क्लासमा राखेर वान बाई वान म भेट्छु भनेर भनेको छु। प्रब्लम सबैको म आफैले रफ गरिरहेको छु कि मुखबाट गाली निकाल्नु भयो हो।
ल सोधौँ न, सोधौँ न, रेकर्डेड होला त्यसो भए।
मैले सोधिसकेको छु सर, मैले सोधिसकेको छु कि त्यसपछि अति भइसकेपछि मैले क्लासमा राखेँ, होइन भने मान्दैन भने घर जाऊ, घर पठाऊ भनेर भने।
त्यतिकै भन्नु त मिलेन नि। कतै गाली गरेको छैन हामीले। सुन्नुहोस्, +50को मान्छे हो, थाहा छ कसरी बोल्ने
त्यो थाहा भएन भन्नुको मतलब चाहिँ के हो भने यसको दुईवटा कुरा हुन्छ, कि यसमा तपाईँको मिलेमतो हुन्छ कि चाहिँ तपाईँको सिस्टममा समस्या हुन्छ क्या।
हो नि। समथिङ is cooking के।
तर उनीहरूको पैसा फुल पेमेन्ट उसलाई गर्यो, तर उसले अफिसमा हालेन, त्यति मात्र फरक हो।
त्यही त प्रब्लम त तपाईँको त्यो पनि होइन, तपाईँ पढ्नुभयो अथवा के पढ्नु, त्यो कुरा पनि त तपाईँलाई थाहा भएन नि त, त्यो कुरा पनि त तपाईँलाई थाहा भएन।
त्यो केसमा म परेको हो अथवा दुःख मैले पाएको हो थाहा भएन।
दर्शक, सम्बन्धित मेन पावरमा आएका छौँ हामी र सम्बन्धित मेन पावरका जिम्मेवार व्यक्ति दिनेश मगर यति बेला हामीसँग हुनुहुन्छ। दिनेश सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
तपाईँको नाम र तपाईँको जिम्मेवारी के हो यहाँ?
मेरो दिनेश मृगसिंह मगर हो र म यो अफिसको चाहिँ ब्रान्च म्यानेजर हो।
मिलन गुरुङ भन्ने मान्छे को हुन् यो अफिसको?
स्टाफै हुन्।
म दुबईमा पठाइदिन्छु भनेर यो अफिसबाट डिल भयो, त्यहाँबाट पैसा लिने काम भयो, मान्छेलाई काठमाडौँ तिम्रो भिजा आयो, तिम्रो टिकट रेडी छ भनेर काठमाडौँ पठाइयो। काठमाडौँ पठाएर काठमाडौँ एयरपोर्टसम्म जाने गरी काठमाडौँको होटलमा बस्न लाग्यो। 8-9 दिनसम्म, एक हप्तासम्म मान्छे होटलमा बसे। आखिर यहाँ त्यो सबै चाहिँ फेक हो, सबै फर्जी हो भन्ने कुरा भइसके पछाडि मान्छे बिचल्ली भएर तपाईँको अफिसमा आइरहेछन्। के गर्छ यो अफिसले? मान्छे ठग्ने काम गर्छ कि विदेश पठाउने काम गर्छ?
यस्तो हो सर, जुन व्यक्तिले त्यो कुराहरू गरेको थियो उहाँहरू चाहिँ न भिजा आएको न टिकट आएको केही पनि हामीलाई जानकारी छैन। तर उनीहरूले पर्सनली रूपमा फोन गरेर पर्सनली रूपमा नै यसमा पैसा हाल्नु भनेर उसले आफ्नो एकाउन्ट दिएर उहाँहरूको पैसा लिएर उहाँहरूलाई पठाइदिएको छ। त्यो कुरा मलाई केही पनि थाहा छैन। मेरै हेड अफिसमा पुग्यो
तपाईँको स्टाफले गरेको कुरा तपाईँलाई थाहा छैन भनेर तपाईँ उम्किन मिल्छ?
होइन, मैले उम्किन खोजेँ होइन, म उहाँहरूकै पक्षमा राखेर।
तपाईँलाई कसरी थाहा हुँदैन? एउटा मात्रै मान्छेको कुरा छैन, हामीलाई यहाँ आएपछि मात्रै थाहा भयो 46 जना मान्छे छन् यहाँ, पछि दाईहरू पनि थपिनु भयो यता, पछि एड हुनुभयो यता। 46 जना मान्छेहरूसँग तपाईँको अफिसको स्टाफले बसेर डिल गरेको छ, यहाँ पठाइदिन्छु, यति पैसामा पठाइदिन्छु, यति स्यालेरी हुन्छ भनेर डिल गरेको छ, यतिसम्म काठमाडौँ लगेको छ। यो सबै कुरा तपाईँको अफिसबाट भइरहेको छ, मलाई थाहा छैन भनेर सो पाइन्न।
यस्तो हो कि सर, यो भनेको कस्तो हो भन्दाखेरि उहाँहरू एप्लाई नभएको अवस्थामा उहाँहरूलाई चाहिँ फेक कुराहरू उसले एडिट गरेर उसले दिएर उहाँहरूको पैसा लिएर काठमाडौँ पठाएको छ हो। यदि उहाँहरूको जेन्युन अफर लेटर आउँथ्यो, भिजा आउँथ्यो भने मलाई थाहा हुन्थ्यो कि सर। त्यो केही पनि नभएपछि मैले उहाँहरूलाई कल गरेर सोध्ने कुरा पनि भएन।
मिलन गुरुङ कहाँ छन् अहिले?
मिलन गुरुङ पोखरामै छ,
तपाईँको स्टाफ मिलन गुरुङ कहाँ छ?
पोखरामै छ।
बोलाउन मिल्छ अहिले?
अहिले मिल्दैन, ऊ बाहिर गएको छ भनेको छ कुस्मामा, सायद भरे भोलिमा आउला।
दिनेश सर, तपाईँ यो अफिसको मुख्य जिम्मेवार व्यक्ति हो र तपाईँ यसको ओनर हो, ठिक हो?
हजुर
यो अफिसमा भइरहेको सबै कुराहरूको जवाफदेही तपाईँ हो, ठिक हो?
हजुर,
यो अफिसमा बसेर डिल गरेर मान्छे ठगिए, यो अफिसले ठग्यो कि मिलन गुरुङले ठग्यो मान्छे?
मिलन गुरुङले हो, ऊ आफैले स्वीकार पनि गरेको छ।
तपाईँको स्टाफले तपाईँकै अफिसको काम गर्ने गरी गरेको ठगी भनेको तपाईँको अफिसले गरेको ठगी होइन?
होइन, यो कस्तो हो भने मेरो अफिसको डिमान्ड पनि होइन, होइन मेरो अफिसबाट एप्लाई गरेको पनि होइन, उसले आफ्नै तरिकाले उहाँहरूलाई चाहिँ घुमाएको छ हो। उहाँहरूको डकुमेन्ट लिएर अनि भिजा निकालेर अथवा त्यो एडिट गरेर डुप्लिकेट भिजा देखाइदिएर पैसा लिएर उसले आफ्नै तरिकाले चलाइदिएछ र उहाँहरूलाई दुःख पनि आफ्नै तरिकाले काठमाडौँ पठाएर दिएको छ।
त्यो कुरा तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन। यो हेड अफिसमा
तपाईँलाई किन थाहा छैन यो कुरा? तपाईँलाई कसरी थाहा नहुन सक्छ? तपाईँको अफिसमा बसेर यत्रो 46 जना मान्छेहरू ठगी गर्दाखेरि तपाईँलाई किन थाहा हुँदैन? कसरी थाहा हुँदैन?
यस्तो सर, 46 जना भन्दा सबै नै त्यस्ता छैनन् होइन, कति व्यक्तिहरू मात्र ठगिएका हुन्। अनि उहाँहरूको चाहिँ कस्तो छ भनेदेखि ओरिजिनल भिजा ओरिजिनल टिकट नआएको कारणले गर्दाखेरि चाहिँ मलाई अपडेट नभयो।
तपाईँको अफिसमा बसेर कोही मान्छेले ठगिरहेछ, तपाईँलाई थाहा हुँदैन, तपाईँ कस्तो खालको बोस हो?
त्यो त यस्तो हो, अब जसलाई विश्वास एउटा पाटोमा स्टाफहरूलाई विश्वास गरिन्छ होइन, ल तिमीले यो काम गर, तिमीले यो काम गर भनेर विश्वास गरिन्छ। अब केही समय त हामीले उनीहरूलाई निगरानीमा राख्छौँ होइन, तर केही समय बादमा त यसले ठिकै गरेको छ, ठिक छ यसको काम भनेर हामीले छोडिदिन्छौँ। त्यसपछि उसले जब हामीले उसलाई एउटा विश्वास गर्यो, त्यो विश्वासको फाइदा उठाएको मात्र हो यो।
अब पैसा कसले फिर्ता गर्ने? यहाँ त हामी धेरै कुरा गरेर कामै छैन। पैसा कसले फिर्ता गर्ने? तपाईँले पैसा फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तो हो, मैले पैसा फिर्ता गर्ने भन्दा पनि सम्बन्धित ठाउँमा त्यो पैसा आएकै छैन हो। अनि कसको एकाउन्टमा आएको छ भन्दाखेरि त्यही मेरो स्टाफको एकाउन्टमा आएको छ, मिलन गुरुङको एकाउन्ट।
पैसा कहाँ छ भन्ने कुरा अब इन्डिभिजुअल क्यान्डिडेटलाई अहिले यो पीडितहरूलाई पैसा कहाँ आछ र यसमा को को संलग्न छन् भन्ने कुरा त अहिले थाहा छैन। तपाईँले आफ्नो संलग्नता छैन भनेर दाबी गरिरहनु भएको छ, यो तपाईँको दाबी हो। त्यो पैसा अफिससम्म आयो कि तपाईँको खल्तीमा पनि आछ भन्ने कुरा त थाहा छैन अहिले त थाहा छैन नि।
सर मेरो दाबी मात्र होइन, ऊ आफैले पनि ऊ आफैले पनि भनेको,
उसको पनि दाबी छ कि पैसा मैले उठाएको भन्ने, मिलनको पनि दाबी छ। अहिलेको रेकर्ड छ, म टिभीमा देखाउँछु, अहिलेको रेकर्ड छ। त्यो रेकर्डमा मिलनले भनेको छ पैसा मैले मात्रै लिएको छु भन्ने कुरा।
उसले आफैले लिएछ र मैले नै मेरै पर्सनल तरिकाले मैले उहाँहरूलाई चाहिँ आफ्नै तरिकाले कतै हालेको भन्ने कुरा पनि उसले गरेको छ होइन। यो कुरा मलाई थाहा छैन। मेरो जस्तै मेरो अफिसबाट काम हुनेछ नि सबैको रेकर्ड छ मसँग, तर मेरो अफिसदेखि बाहिर उनीहरूले गर्छ भने त्यसको रेकर्ड छैन।
तपाईँको अफिसमा बसेर जे पनि गर्नु पाइन्छ? पाइँदैन नि।
यस्तो हो सर,
तपाईँको अफिसमा बसेर यहाँको स्टाफले जे पनि गर्नु पाउँछ?
त्यो पाउँदैन सर। तर मैले भन्नु खोजेको के हो भन्दाखेरि उसले उसको क्याबिनमा त ऊ हुन्छ, मेरो क्याबिनमा म हुन्छु। एनी टाइम म मेरो क्याबिनमा हुँदिनँ, एनी टाइम उसलाई मैले चियो चर्चा गर्न पाउँदिनँ।
अरू कुरा छोडौँ, पैसा चाहियो, पैसा कसले फिर्ता गर्ने, कहिले फिर्ता गर्ने?
तपाईँलाई अघि पनि भनेको छ होइन, फोन कलमा पनि कुरा भएको छ, उसले पैसा मै फिर्ता गर्छु र 16 गते फिर्ता गर्छु भनेर उसले भनेको पनि छ र भेट्न पनि आउँछु, म भाग्दिनँ पनि उसले भनेको छ। त्यो
अब उसले फिर्ता गरेन भने के गर्ने?
गरेन भने कानुनी प्रक्रियामा के गर्नुपर्छ गरौँला सर।
यो अफिसले फिर्ता गर्छ पैसा?
अफिसले कसरी फिर्ता गर्छ सर?
अफिसले पैसा फिर्ता गर्दैन भनेपछि यहाँ नआए हुन्छ, अब मिलनतिर जाने।
मिलनतिर जानु पनि पर्दैन, हामी उहाँहरूसँगै साथमा गएर कसरी हुन्छ कानुनी प्रक्रियामा जान्छौँ कि सर।
तपाईँको अफिसको छतभित्रबाट भएको ठगीबाट तपाईँ यत्तिकै उम्किन पाउनुहुन्छ? अफिसले फिर्ता गर्दैन, तपाईँ नउम्के।
म उम्किन्छु भनेकै छैन सर। कसरी हुन्छ त्यो व्यक्तिलाई म उहाँहरूको उपस्थितिमा पनि ल्याउँछु, कसरी हुन्छ त्यो पैसा रिटर्न गर्नको लागि म आफै उहाँहरूसँग हुन्छु।
मिलनले पैसा फिर्ता गरेन त्यसपछि के गर्नुहुन्छ?
फिर्ता नगर्ने भन्ने नै मिल्दैन सर, कसैको पैसा लिइसकेपछि उसले फिर्ता गर्नै पऱ्यो कि सर,
गर्नु पर्यो, नगरे के गर्ने?
नगर्ने भन्ने नै हुँदैन कि सर। अहिले
तपाईँको छतभित्रबाट भएको चिज छ, एउटा प्रतिबद्धता, एउटा कमिटमेन्ट गर्नुहोस् त। यो
के कमिटमेन्ट गर्छु भनेदेखि कसरी हुन्छ उहाँहरूले दिएको पैसा कसरी हुन्छ रिटर्न गराउने जिम्मा मेरो भयो।
बस तपाईँको जिम्मा भयो, त्यो पैसा तपाईँले फिर्ता गराउनुहुन्छ,
मैले फिर्ता गराउँछु। जस्तै मेरो अफिसले उहाँहरूलाई दिन मिल्दैन किनभने त्यो पैसा हाम्रोमा आएकै छैन कि।
तर फिर्ता गराउने जिम्मेवारी तपाईँको हो।
यस, म गराउँछु उहाँहरूलाई मैले भनिसकेँ, पहिला पनि मैले बारम्बार भने पनि
बस त्यसो भए भनिदिनु नि त, पैसा मिलनले फिर्ता गर्छ, नमिले अफिसले जिम्मा लिन्छ भनेर भन्नुहोस् न त। तपाईँको छतभित्रबाट भएको कुरा हो यो।
यस्तो हो कि अफिसले जिम्मा लिन्छ भन्दा पनि मेरो रोबरमा भन्दा पनि हेड अफिसको रोबरमा हुन्छ हरेक कुराहरू, ब्रान्चहरू होइन। तर मैले भन्नु खोजेको जसले मिस्टेक गरेको छ ऊ मिस्टेक गरेको व्यक्तिले कसरी हुन्छ के गरी हुन्छ क्षतिपूर्ति दिलाउने काम र त्यो दायरामा ल्याउने काम चाहिँ मेरो भयो कि सर।
तपाईँको स्टाफले जुन बेला ऊ कार्यरत छ त्यति बेला भएको घटना छ र तपाईँको कार्यालयमा भएको घटना छ, ऊबाट मैले असुल उपर गर्छु, गर्न सकिनँ भने अफिसले जिम्मा लिन्छ, यति भन्नुहोस् त।
यस्तो हो सर, कार्यालयमा भएको घटना अथवा जिम्मेवारी कारोबार भनेर पनि छैन यहाँ। उसले आफ्नो एकाउन्ट पठाएर ल त्यहीँबाट हालिदेऊ भनेको छ, भिजा अथवा त्यो टिकट उनीहरूलाई वाट्सएप
त्यो कार्यालयबाट भनेको छ, डे वानमा उनीहरू विज्ञापन हेरेर कार्यालयमा आइसके पछाडि आजसम्म पनि उनीहरू त कार्यालयमै आइरहेका छन्।
होइन, उहाँहरूले कुन विज्ञापन हेर्नुभयो त्यो विज्ञापन अनुसारको त्यो डिमान्ड हो कि होइन त्यो अलग बाटो रह्यो होइन।
हेर्नुहोस्, यसरी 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 नै कुरा गरेर तपाईँले आफ्नो यो ब्रान्च अफिसको विश्वसनीयता नघटाउनुहोस् र यसले चाहिँ जिम्मेवारी लिन्छ भन्ने खालको कुरा गर्नुभयो भने भोलिका दिनमा तपाईँलाई बिजनेस गर्न सजिलो होला भन्ने फ्रीमा सुझाव दिएको तपाईँलाई।
तर मैले भन्नु खोजेको सर मैले त्यही भने हो होइन। जस्तै जसले गल्ती गर्यो त्यो व्यक्तिले उहाँहरूको क्षतिपूर्ति दिनुपर्छ, यदि नदिएको खण्डमा कसरी हुन्छ दिलाउने, ग्यारेन्टीको साथ दिलाउने काम मेरो भयो।
अनि तपाईँ त्यो सृजन चोकको मेन पावरको के हो तपाईँ?
त्यही काम गर्ने स्टाफ हो।
भन्नाले काठमाडौँ पठाएर डुप्लिकेट डकुमेन्ट देखाएर तपाईँले गरेको चाहिँ के हो त? खास के गर्छु भनेर गर्नुभएको हो त?
होइन, ऊ चाहिँ माथिबाट उताबाट पठाइदिएको हो। अब कारोबार त गरेको धेरै ठाउँमा। अब त्यो ढुस भयो सर। अब
ढुस भन्नाले के?
त्यो भिजाहरू सबै आउनेहरू नभएको हो। अब पेमेन्टहरू रिटर्न गर्न छ उहाँहरूको चाहिँ सबैको। फेरि अहिले यहाँ पैसाहरू एरेन्ज गर्दैछु सर, त्यही भएर हल्का केही दिन एक दुई दिनको लागि चाहिँ यहाँ बाहिर आएको छु। अब यहाँ पनि पैसाहरू उठाउँदैछु, अहिले म बाहिर आएको छु। अब भोलि फेरि पोखरामा पनि पैसा उठाउन छ।
पैसा उठाउने भनेको के? तपाईँ बाहिर पठाउँछु भन्दा अझै उठाइरहनु भएको छ पैसा?
होइन सर, मैले दिएको जुन कारोबार गरेको सर।
पीडितहरूको पैसा फिर्ता गर्नु पऱ्यो क्या तपाईँले?
पीडितहरूको त हुन्छ, 16 गतेसम्म चाहिँ हाम्रो क्लियर हुन्छ।
तपाईँले 16 गते भनेको त 16चोटि भइसकेको रहेछ।
मैले अफिसमा पनि भनेको थिएँ।
त्यो पैसा सुन्नु त, त्यो फिर्ता तपाईँले गर्ने हो कि दिनेश सरले गर्ने हो?
हजुर सर,
त्यो फिर्ता
फिर्ता त मैले नै हो सर।
तपाईँले गर्ने हो फिर्ता?
हजुर सर,
अनि अफिसमा बसेर गरेको कारोबार हो तपाईँले?
हजुर सर।
अनि यो कुरा दिनेश सरलाई थाहा छैन?
कुनै कुराहरू थाहा छ, कुनै कुराहरू थाहा छैन।
कुन कुरा थाहा छ?
जस्तै अब कारोबार गरिन्छ नि, अब कुनै हामी पर्सनल तरिकाले पनि गरिन्छ त्यस्तो।
हजुर, होइन भन्नाले यो कारोबार चाहिँ तपाईँले अफिसमा जानकारी दिएर अफिसमा भएको कारोबार होइन यो तपाईँको?
होइन सर, यो पर्सनल हो सर।
तपाईँ डुप्लिकेट डकुमेन्ट बनाएर पठाएपछि त तपाईँको नियत नै ठग्ने हो भन्ने भयो क्या।
हो सर, त्यो त हो सर, गलत त गलतै भएको छ।
भनेर ठग्नै खोज्नु भएको हो तपाईँले?
त्यही भएर म चाहिँ होइन होइन त्यस्तो होइन सर, यो चाहिँ फर्स्ट टाइम यस्तो भएको, अहिलेसम्म यत्रो वर्ष मान्छे पठाएँ अहिले चाहिँ
फर्स्ट टाइम होइन क्या, यत्रो ठिक छ, फर्स्ट टाइम सही, फर्स्ट टाइम चाहिँ ठग्न खोज्नु भएको हो।
होइन होइन होइन, त्यो रहेको होइन, त्यहाँ केही कार्यहरू बिग्रेको हुनाले सर।
बिग्रिएको भएर चाहिँ अनि डुप्लिकेट डकुमेन्ट बनाएर मान्छेलाई त्यो कम्तीमा घरमै बस्थ्यो नि त मान्छे, अनि एयरपोर्ट त जान्थेन नि त, काठमाडौँ त जान्थेन नि त, 9 दिनसम्म काठमाडौँ बसेर अरू खर्च त गर्थेन नि त मान्छेले,
त्यो त अब त्यस्तो अब मैले क्षतिपूर्ति पनि गर्नुपर्छ होइन, दिन सक्छु होइन सर, त्यो त मतलब म त्यसमा चाहिँ म गल्ती मानेको छु, त्यसमा चाहिँ मैले गल्ती मानेको छु।
जाने आउने यो बस्ने खाने खर्च गर्थेन नि त। तपाईँले गल्ती मान्नुभयो, तपाईँले मानेर भएन क्या, पैसा चाहियो, अब के गर्ने?
हजुर सर, त्यो चाहिँ 16 गतेसम्म चाहिँ हामी क्लियर गराउँछौँ सर।
तपाईँसँग आज भेट्न सकिन्छ? हजुर।
म पोखरा पुग्ने बित्तिकै म फोन गर्छु नि त हजुरलाई फोन गर्छु, म भेटिहाल्छु सर।
मिलन गुरुङ नाम गरेका त्यस मेनपावरमा काम गर्ने ती पात्रले आफूले नै यो गरेको र यसमा अफिसको संलग्नता नभएको भनेर बताइसके पछाडि हामीले मिलन गुरुङलाई कार्यालयमा बोलायौँ। उनी कार्यालयमा आए
कति भइसक्यो कि कसरी विश्वास गर्ने भनेको?
भनेर भएन कि पहिला त पैसा निकाल्नु पर्यो नि त।
हाम्रो पैसा त चाहियो, हामी जसरी निकाल्छौँ अनि छोड्दै छोड्दैनौँ।
हामीले त पैसा त छोड्दै छोड्दैनौँ नि त। बोसलाई सोध्यो भने मलाई थाहै छैन, अब मिलनले गरेको हो भन्छ।
जानी जानी गरेको कुरा हो यो। न अहिले न पैसा कहाँ छ थाहा छैन, के गरे भन्ने थाहा छैन। भोलि ल भोलि पर्सिको टाइम देला रे, अनि भोलि हामी कहाँ जाने खोज्न?
विश्वासै हुँदै हुँदैन। दिनेशलाई राखेर तपाईँ दुईजना बसेर कन्फर्म गर्नुहुन्छ भने ठिक छ, नत्र हामी तपाईँको विश्वास मान्दैनौँ।
फोन उठाउँदै उठाउँदैन। एकजनाको त यो नै छैन, एउटा कुरा गरेर एउटा कुरा
हामी
अफिसमा त हामी त जानु
अनि घरका।
अफिसमै जाने हो, हामी तपाईँलाई देखेर आएको होइन, अफिसलाई देखेर आएको हो के, बुझ्नुभयो नि?
पर्यो उतै।
र यो ठगीको मुख्य पात्र मिलन गुरुङको प्रसङ्गलाई, मिलन गुरुङको विषयलाई आजको कार्यक्रमलाई अधुरो बनाउँदै हामीले यहीँनिर टुङ्ग्याउँदैछौँ आजको लागि। किनभने मिलन गुरुङले सम्बन्धित पीडितहरूसँग हाम्रो कार्यालयमा आएर एउटा प्रतिबद्धता जनाएका छन्। यो कार्यक्रममा मिलन गुरुङ उनलाई किन आज प्रस्तुत गरिएन भन्ने विषय अर्को श्रृङ्खलामा खुलाउनेछौँ र उनलाई प्रस्तुत गर्नेछौँ। कार्यक्रममा तेस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यही कार्यक्रममा झन्डै 2 वर्ष अगाडि हामीले एउटा विषय प्रस्तुत गरेका थियौँ, जहाँ पोखरा महानगरपालिकाको न्यायिक समितिको तत्कालीन सदस्य भावना श्रेष्ठले बाटोको विवाद मिलाइदिने नाममा एउटा स्वास्थ्य चौकीमा कार्यरत एकजना सरकारी कर्मचारीसँग घुस रकम मागेकी थिइन्। त्यसपछि ती कर्मचारीले, आफै कर्मचारी हुन्, आफै कर्मचारीले महानगरपालिकाको तत्कालीन न्यायिक समिति सदस्य भावना श्रेष्ठलाई घुस रकम बुझाएका थिए। यस विषयमा हामीले पर्दाफास गरेका थियौँ, भण्डाफोर गरेका थियौँ झन्डै 2 वर्ष अगाडि। यस विषयको 2 वर्ष पछाडिको फलोअप हामीसँग छ। त्योभन्दा अगाडि 2 वर्ष के प्रसारण भएको थियो यो हाइलाइट्स हेर्नुहोस्। कर्मचारी घुस दिने, जनप्रतिनिधि घुस लिने, यस्तो मजाको विषय छ यो। 2 वर्ष अगाडिको यो हाइलाइट हेर्नुहोस्। किन तपाईँ भाग्नुपर्ने अवस्था चाहिँ किन आयो त? तपाईँ त भागाभाग भयो तपाईँको।
अब त्यो यो चाहिँ उसमा पऱ्यो होइन।
जुन रेकर्ड छ नि त्यो हामीलाई दिनुहोस्।
म हजुरलाई यहीँ दिन्छु होइन।
अनि बाटो त जसरी नै हुन्छ नि फेरि। हुन्छ, 100% त नभए नि फिर्ता भनेर लेखेर ल्याउनु।
पैसा मैले झिकाउँ कि चेक हजुरलाई दिउँ?
के हो यो चाहिँ? त्यो आवाज तपाईँको हो कि होइन? आवाज तपाईँको हो कि होइन?
सुन्नुहोस्, मेरो आवाज म यहाँलाई भन्न चाहन्छु, यो तोडमोड गरेर
तपाईँको आवाज होइन? त्यो बोलेको आवाज तपाईँको होइन?
हेर्दा सुन्दाखेरि मेरो आवाज जस्तो देखिन्छ।
भावना श्रेष्ठजी, त्यो आवाज तपाईँको हो कि होइन?
मेसेन्जर पनि चेक गर्न मिल्छ। भोइसको कुरा गर्नुभयो, यो चाहिँ अब नेपाल टेलिकममा अब
अन्यायमा पर्दाखेरि यहाँ त न्याय माग्न आउने हो। मन्जु म्यामलाई बुझाउनुपर्छ, उपमेयरलाई समेत पैसा बुझाउनुपर्छ।
प्रमाणित भयो भने म यो कुर्सीमा एकछिन पनि बस्दिनँ।
मेसेन्जरमा तपाईँले के भन्नुहुन्छ? 2.50 भनिदेऊ, नत्र हुँदैन भनिदेऊ, चेक लिनु हुँदैन नि।
होइन के सुन न, चेक लिनै हुन नि।
अनि खोइ चेक कति रे, चेकको फोटो पठाउ त भन्न भन्नुहुन्छ। यो पनि होइन होला, होइन? यो पनि होइन।
सुन्नुहोस् हजुरलाई,
तपाईँले पैसा फिर्ता पाउनुभयो कि पाउनु भएन घुस दिएको पैसा?
मैले
त्यो म्यासेज देखेपछि यति धेरै म एकदमै विक्षिप्त बने कि
तपाईँ एउटा सरकारी कर्मचारी भएर आफैले घुस खुवाउँदाखेरि लाज लाग्दैन तपाईँलाई?
तर त्यो परिस्थितिले मलाई त्यहाँ पुऱ्यायो।
तपाईँले घुस खाएको किन होइन? तपाईँले घुस खाएको कुन कुराले पुष्टि गर्दैन? भन्नाले भावना श्रेष्ठले त्यो लिएको पैसा सबै फिर्ता गरिदिएको भए सकिन्थ्यो यो कुरा, बाहिरै आउँथेन यो कुरा।
अह, आउने थिएन।
कार्यक्रममा धेरै दर्शक महानुभावहरूले एउटा जिज्ञासा र गुनासो गर्ने गर्नुहुन्छ कि तपाईँ फलोअप देखाउनु हुँदैन।
त्यसपछि के भयो भन्ने कुरा देखाउनु हुँदैन। तर हामीले हरेक जसो कार्यक्रममा फलोअपहरू समावेश गरिरहेका हुन्छौँ। तत्कालै केही कुरा नयाँ डेभलप नहुँदाखेरि त्यसको फलोअप हुँदैन। जस्तो यो विषय हामीले 2 एपिसोड त्यो बेलामा लगातार प्रस्तुत गरियो, त्यसपछि यो विषयको फलोअप भएन, किनभने यो विषयमा अख्तियारले अनुसन्धान गरिरहेको थियो र 2 वर्ष चान्चुन लगाएर यस विषयमा अख्तियारले अनुसन्धान सकेको छ। यस विषयमा अब घुस रकम लिने र घुस रकम दिने सम्बन्धित कर्मचारी दुवैलाई भ्रष्टाचारको मुद्दा चलाएको छ र मुद्दा चल्ने बित्तिकै स्वतः उनीहरू निलम्बनमा परेका छन्। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।